कुनै डिस्ट्र्याक्सन बिना बस कसरी दुख्दैछ, कसरी पीडा हुँदैछ, कसरी यसले तपाईलाई कमजोर बनाउँदैछ भन्ने कुरा निहाल्ने ह्याबिट बसाल्नुहोस्। How to be mentally strong, मानसिक रूपमा बलियो कसरी हुने? तपाईँ अहिले कति टुट्नु भएको छ र कति दुख्नु भएको छ म देख्दिनँ, तर तपाईँको मनभित्र एउटा युद्ध चाहिँ घमासान चलिराखेको छ। दिन प्रतिदिन तपाईँ त्यो युद्धभित्र चलिराख्नु भएको छ र लडिराख्नु भएको छ। अनि मेन्टली स्ट्रङ चाहिँ बाहिर देखिँदैन प्रियहरू, यो चाहिँ तपाईँको भित्र निर्माण गरिने कुरा हो। धेरैले घर, गाडी, करियर बनाए, तर पनि उनीहरूको मन कमजोर छ। आजको भिडियो किताब होइन, थ्योरी होइन, यो तपाईँको आन्तरिक क्रान्ति हो। यदि अन्त्यसम्म सुन्नुभयो भने तपाईँ पुरानै मानिस भएर फर्कनुहुन्न, तपाईँले नयाँ कुरा प्राप्त गर्नुहुनेछ। नम्बर 1, पीडालाई स्वीकार गर्ने बानी। मानसिक बलको पहिलो ढोका भनेको पीडाबाट नभाग्ने साहस गर्नु हो। तर अधिकांश मानिसहरू पीडाबाट भएर जाँदाखेरि पीडालाई छोडेर भाग्ने कोसिस गर्छन्। धेरै मानिसको समस्या पीडा होइन, पीडाबाट भाग्ने बानी चाहिँ समस्या हो। र यो समस्या मैले पनि धेरै वर्ष झेलेँ। अहिले म स्ट्रङ छु र म पीडासँग जुझ्नको लागि एक्टिभ हुन्छु। अनि धेरैचोटि मानिस पीडाबाट भाग्नको लागि उसले मोबाइलको सहारा लिन्छ, सोसल मिडियाको सहारा लिन्छ, अरूलाई दोष लगाउने कुराको सहारा लिन्छ। तर पनि त्यो यस्तो खालको मानसिक समस्या हुन्छ जसले गर्दा त्यो पीडा आउँछ आउँछ, जतातिर भोलिन चाहे पनि त्यो पीडाले उसलाई बाँधेर राख्छ। गहिरो सत्य के छ भने तपाईँ जे कुरा फेस गर्न चाहनुहुन्न, जे कुरा तपाईँ लिनु चाहनुहुन्न र त्यसमा हिँड्नु चाहनुहुन्न, त्यसैको नियन्त्रणभित्र तपाईँ बाँधिनुहुन्छ। तपाईँ भन्नुहुन्छ ल म फोन चलाउन चाहदिनँ, केही गर्छु, फेरि फोन चलाइराखेको हुन्छ। तपाईँ भन्नुहुन्छ कुरा काट्दिनँ अर्को, फेरि कुरा काटिराखेको हुन्छ। उदाहरणको लागि परदेशमा गएको एउटा व्यक्तिलाई हेर्नुहोस् जसले स्वदेश छोडे आफ्नो परिवार पाल्नुको लागि, आफ्नो परिवारको फ्युचरको लागि र आफ्नो भविष्यको लागि। उसले जस्तोसुकै तनावलाई, जस्तोसुकै एक्लोपनलाई, जस्तोसुकै अपमानलाई पनि परिवारको लागि सहेर ऊ त्यो परदेशमा टिकिरहेको छ। किनभने ऊ चाहिँ रियल मानसिकता बोकेको मानिस हो क्या। उसले हारेको छैन, ऊ लड्न सिकिरहेको छ। अर्काको देशमा ऊ एक्लो छ, कोही छैन साथ दिने, तर पनि त्यो एक्लोपनमा, तनावमा, अपमानमा, पीडामा ऊ आफूलाई स्ट्रङ बनाएर एउटा रियल मानसिकताको शक्ति उसले आफैभित्र जन्माउँदैछ। तर पनि उसलाई धेरैचोटि परिवारले चाहिँ बुझ्दैन, त्यो दुःख लाग्दो कुरा हो। त्यसैले गर्दा आज म तपाईँलाई के भन्न चाहन्छु भने दिनको 10 मिनट मात्र साँच्चीकै पीडा महसुस गर्नुहोस् कि कस्तो पीडा चाहिँ तपाईँले भोग्दै हुनुहुन्छ, त्यसलाई महसुस गर्नुहोस् र महसुस गर्ने समय पनि छुट्याउनुहोस्। कस्तो चाहिँ पीडा तपाईँभित्र छ। कुनै डिस्ट्र्याक्सन बिना बस कसरी दुख्दैछ, कसरी पीडा हुँदैछ, कसरी यसले तपाईँलाई कमजोर बनाउँदैछ भन्ने कुरा निहाल्ने ह्याबिट बसाल्नुहोस्। अनि त्यसले तपाईँलाई एउटा कुरा के थाहा हुन्छ भने कहाँ दुख्दैछ, के हुँदैछ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि आफैलाई सोध्नुपर्ने कुरा चाहिँ यो पीडाले मलाई के सिकाउन खोज्दैछ, अनि यसबाट भाग्नु कि सुन्नु, कुन कुरा जरुरी छ। पीडाबाट भागेर त समस्याको समाधान हुँदैन, झन् समस्या जन्मिन्छ। र त्यसलाई कसरी सुन्ने र कसरी अन्त्य गर्ने भन्ने कुरामा चाहिँ तपाईँ र मैले ख्याल गर्नुपर्छ। चरण नम्बर 2, पहिचान बदल्नुहोस्। म कमजोर छु भन्ने पहिचान तुहाएर फालिदिनुहोस्। म बलियो छु, म शक्तिशाली छु भन्ने ह्याबिट बसाल्नुहोस्। डिक्लेयर गर्नुहोस्, म शक्तिशाली छु, म बलियो छु, म होसियारी छु, म सुरक्षित छु भन्ने भावनालाई एउटा जीवनमा लागू गर्नुहोस् हरेक समय, हरेक दिन। मानसिक बल केवल ह्याबिट होइन, यो त आइडेन्टिटी हो। जब तपाईँले यसलाई आफैमा स्ट्रङ मानसिकता जन्माउनुहुन्छ, त्यसले नै तपाईँलाई एउटा ठुलो परिचयमा, एउटा यस्तो आइडेन्टिटीमा पुर्याउँछ जहाँनिर तपाईँलाई जिउनु मन लाग्ने स्थितिमा तपाईँ पुग्नुहुन्छ। तर त्यसको लागि तपाईँ मानसिक रूपमा बलियो हुनु पर्यो र यो ह्याबिटको रूपमा होइन, एउटा आइडेन्टिटीको रूपमा तपाईँ निर्माण हुनुहुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुँदछ। जब तपाईँ भित्रैबाट भन्न थाल्नुहुन्छ, म लुजर होइन, म चाहिँ वारियर हो है, म चाहिँ योद्धा हो, अनि विगतको कुरालाई एउटा वार्निङको रूपमा है जुन पाइराख्नु भएको छ त्यसलाई तपाईँले बदल्ने हिम्मत र साहसमा अगाडि बढ्नुहोस्। त्यसले तपाईँको जिन्दगीमा एउटा स्ट्रङ माइन्डसेट जन्माइदिन्छ। तपाईँको पुरानो स्टोरी के हो अनि तपाईँको पुरानो स्टोरीले बार बार तपाईँलाई घोचिराखेको छ कि म त गरिब, म त अयोग्य, म त गरिब घरानाको, मेरो कोही पनि सपोर्ट गर्ने छैन, मेरो पढाइ कमजोर छ, म अस्थिर मान्छे, म योग्यता नभएको मान्छे। यो स्टोरी कति वर्षसम्म तपाईँले स्टोरीभित्र आफूलाई बाँधेर राख्नुभएको छ? यो स्टोरीमा आफूलाई कतिचोटि कैदी बनाउनु भएको छ? यो स्टोरी बार बार आउँछ भने यसलाई चेन्ज गर्नु आवश्यक छ। किनभने म कमजोर छु होइन, अब म बलवान छु, म अयोग्य होइन, अब योग्य छु, किनभने म अनसक्सेस होइन, सक्सेसफुल मान्छे बन्नेछु भनेर, म विजयको पथमा माथि पुग्नेछु भन्ने मानसिकता र त्यो माइन्डसेट तपाईँले तयार गर्नु जरुरी हुन्छ। एउटा अभ्यास तपाईँले गर्नुपर्छ। दुई पाना कागज लिएर पहिले पुरानोमा लेख्नुहोस् कि डर, बहाना, कमजोरी र गुनासो। पहिलो पानामा तपाईँले के लेख्नुपर्छ भन्दा डर, बहाना, कमजोरी, गुनासोलाई लेख्नुहोस्। आफ्नो कमजोर पक्षहरूलाई त्यसमा उतार्नुहोस्। अनि अर्को पानामा नयाँ कुरा लेख्नुहोस्, म भनेर लेख्नुहोस्, म मेरो भन्ने कुरा लेख्नुहोस्, म साहसी हुनेछु, म अनुशासित हुनेछु, म जिम्मेवार भएको छु, म धैर्यवान भएको छु, म बलवान छु, म हरेक कुरा जित्छु र अगाडि बढ्छु, त्यो सफलता मेरो हो अनि मैले पाइसकेको छु भनेर तपाईँले हरेक समय जब आफू कमजोर फिल गर्नुहुन्छ त्यति बेला यो स्ट्रङ कुरा, यो लेखिएको कुरालाई तपाईँले पुरा गर्नु सक्नुहुन्छ। तर पुरानो जुन कुरा अघि मैले कमजोर, गुनासो, डर, बहाना थियो नि पहिलो पेजमा, त्यो चाहिँ आगोमा च्यातेर जलाइदिनुहोस्। अब डर छैन, अब गुनासो पनि छैन, अब पीडा पनि छैन है, अब बहाना पनि छैन, अब कमजोरी पक्ष पनि छैन, अब त्यो चाहिँ जलाइसक्नुभयो। अब तपाईँसँग के छ? साहस छ, हिम्मत छ र जिम्मेवारी छ। यो कुरा बुझ्नुहोस् अनि तपाईँको नयाँ कहानी र नयाँ अध्याय त्यहाँबाट सुरु हुन्छ। चरण नम्बर 3, कसैले बुझ्दैन र पनि अनुशासित जीवन। मानसिक बल त्यति बेला जन्मिन्छ है जब तपाईँको अगाडि न त प्रशंसा गर्ने हुन्छ, न कोही ताली बजाउने व्यक्ति नै हुन्छ, न दिन न रात, न लाइक न कमेन्ट है। त्यो साइलेन्समा तपाईँले गर्ने सानो सानो कामले नै तपाईँको भविष्य तय गर्छ र भविष्य निर्माण हुन्छ प्रियहरू। त्यसैले गर्दा आफैलाई कमजोर नसोच्नुहोस्। तपाईँले पाउने उत्साह र प्रेरणा क्षणिक हुन सक्छ, तर तपाईँभित्र भएको अनुशासनले चाहिँ तपाईँलाई चरित्र निर्माण गर्नुको लागि सहायता पुर्याउँछ। उदाहरणको लागि परीक्षा फेल भएको विद्यार्थीले बिहान 4 बजेर फेरि पढ्ने कोसिस गर्छ भने यो नै ऊभित्र लुकेको एउटा हिम्मत र चरित्र हो भन्दा फरक पर्दैन। जब एउटा बिजनेस गर्ने व्यक्तिले बिजनेसमा डुब्छ र बिजनेसमा उसले धेरै प्रकारको घाटा बेहोर्नुपर्छ र पनि हरेक बिहान उठेर हरेक दिन नयाँ नयाँ योजनाहरू बनाउँछ भने त्यो यस्तो खालको व्यापारी हो नि, अझै सफलतालाई खोज्दै गरेको व्यापारी हो। अनि तिनवटा अभ्यासलाई 30 दिनको लागि तपाईँले लागू गर्नुहोस्। तिनवटा अटुट अभ्यास, यो चाहिँ म तपाईँलाई 60 मिनटको कुरा बताउँछु। पहिलो, तपाईँले दैनिक रूपमा 20 मिनट शारीरिक व्यायाम गर्नुहोस्। जति थाक्नु भए पनि 20 मिनट तपाईँले शरीरलाई एक्सर्साइज दिनुहोस्। जिम गएर हुन्छ कि अब हिँडेर हुन्छ कि 20 मिनट है, दौडेर हुन्छ कि अब तपाईँ हिँड्दै गरेर हुन्छ कि कसरी हुन्छ, शरीरलाई स्फूर्ति राख्नको लागि तयार गर्नुहोस्। दोस्रो, दैनिक 20 मिनट सेल्फ कन्फिडेन्स बढाउनुहोस्। किताब पढेर हुन्छ कि अडियो सुनेर हुन्छ कि भिडियो हेरेर हुन्छ कि कुनै कोर्स खरिद गरेर लिएर हुन्छ कि तपाईँको सेल्फ एजुकेसनलाई वृद्धि गर्नुहोस्, किनभने त्यो धेरै जरुरी हुन्छ। किताब पढेर, अडियो कोर्स या भिडियोबाट तपाईँले लिन सक्नुहुन्छ। अनि तेस्रो, दैनिक 20 मिनट एकान्त समय बिताउनुहोस्। एकान्तमा बस्नुहोस्, फोनबाट टाढा, साथीसङ्गीबाट टाढा, धेरै नेगेटिभ माइन्डसेटहरूबाट टाढा बसेर असल पोजिटिभ थिङ्किङभित्र आफूलाई राख्नुहोस् र ध्यानमग्न भएर बस्नुहोस् 20 मिनट। यो नियम जे भए पनि तपाईँले है, यो नियमलाई चाहिँ फेरि आज भएन भोलि गर्छु भनेर हुँदैन, यसलाई दैनिक रूपमा तपाईँले प्रयोगमा ल्याउनुपर्छ। यो चाहिँ तपाईँको मुडमा भर पर्दैन, यो पैसा छैन अनि यो कोही छैन हैन, मौसम मिलेन भन्ने बहानामा चल्दैन। यो चाहिँ तीनवटा कुरा, 20 मिनट शारीरिक व्यायाम, 20 मिनट सेल्फ एजुकेसन र 20 मिनट एकान्त समय तपाईँले बिताउनुहोस्, असल हुन्छ। चरण नम्बर 4, भावनामा डुब्ने होइन, अवलोकन गर्ने। धेरैचोटि भावनामा डुबेको हुन्छ व्यक्ति, मानिस है। मेन्टली स्ट्रङ मान्छे चाहिँ धेरैचोटि के हुन्छ भन्दाखेरि डराउँछ, रुन्छ, टुट्छ, तर पनि ऊ डुब्दैन क्या, थकित हुँदैन, उसले अझै स्थिरता आफूमा हात पार्छ। ऊ मेन्टली स्ट्रङ छ तर पनि ऊ रुन्छ। यो मेन्टली स्ट्रङ भन्ने बित्तिकै नरुने भन्ने हुँदैन, मेन्टली स्ट्रङ भन्ने बित्तिकै टुट्दैन भन्ने हुँदैन, मेन्टली स्ट्रङ भन्ने बित्तिकै ऊ एक्लो हुँदैन भन्ने हुँदैन। हुन्छ हरेक कुरा, तर पनि ऊ हार मान्दैन क्या, अगाडि बढ्छ। कमजोर मानिस भावनामा जोडिएको हुन्छ है, उसको भावनामा निर्भर हुन्छ। ऊ रुन मन लाग्दा रुन्छ, हाँस्न मन लाग्दा हाँस्छ, फेरि कमजोर हुँदा उसले छोडिदिन्छ। अनि उसलाई लाग्छ म नै बेकार हो, म नै अयोग्य हो, मैले सक्दैन भनेर हार मानेर छोडिदिन्छ। बलियो मानिस भावनालाई निहालेर हेर्छ अनि उसले सोध्छ स्ट्रङ मान्छेले कि अहिले म बेकार जस्तो छु, कमजोर जस्तो छु, तर म होइन, म एक दिन यो कमजोरीलाई जित्छु भन्ने हिम्मत राख्छ। त्यो चाहिँ मेन्टली स्ट्रङ भएको व्यक्ति हो। तपाईँले उदाहरणको लागि कालो बादललाई आकाशमा हेर्नुभयो भने कालो बादल देख्नुहुन्छ अनि कालो बादल मडारिराखेको देख्नुहुन्छ, तर त्यो बादल फेरि दोस्रो दिन हेर्दाखेरि तपाईँले पाउनुहुन्न, किनभने त्यो बादल हटिसकेको हुन्छ। त्यसले गर्दा म भन्छु त्यो आकाश चाहिँ तपाईँ हो, बादल चाहिँ भावना हो। बादल भनेको आउँछ जान्छ, तर आकाश अटल रहन्छ र स्थिर रहन्छ। मेन्टली स्ट्रङ व्यक्ति पनि आकाश जस्तै हो, जो जीवनमा आएका दुःख कष्टहरू बादल जस्तै सम्झिन्छ र ऊ स्ट्रङ भएर बस्छ। जब रिस उठ्छ तुरुन्त बोल्नुहोस्, यो रिस हो, म होइन भन्ने सोच्नुहोस्। जब रिस आउँछ अरूको कुरा काट्ने हृदय अनादरको कुराहरू आउँछ, तर यो म होइन, म भित्रको खराबी बानी हो भनेर सोच्नुहोस्। जब डर आउँछ भन्नुहोस् यो डर मेरो शत्रु हो अनि यसलाई म जित्नेछु, यो माथि म विजय हुनेछु, यो डर चाहिँ पराजित हुनेछ, म चाहिँ विजय हुनेछु भन्ने भावना मेन्टली रूपमा तयार गर्नुहोस्। अनि 2 मिनट चाहिँ डिप बेन्डिङ है, शरीरको एउटा यस्तो खालको तानिएको भार कतापट्टि छ, कतापट्टि चाहिँ शरीरले बोझलाई बोक्दैछ, अब्जर्भ गर्नुहोस् के, अवलोकन गर्नुहोस् है। कुन भाग धेरै दबावमा छ, कुन भाग चाहिँ उचाइमा छ, कुन भागले चाहिँ धेरै प्रेसर भोगिरहेको छ, त्यसलाई निहाल्ने काम गर्नुहोस् अनि तपाईँ मेन्टली स्ट्रङ भएर जानुहुन्छ। चरण नम्बर 5, एक्लोपनलाई शक्ति बनाउँदै भिडको लत तोड्दै। मानसिक रूपमा कमजोर मान्छे भिड बिना बाँच्नै सक्दैन है। जब ऊ मानसिक रूपमा कमजोर छ भने उसलाई भिड चाहिन्छ र भिडमा हिँड्न सिकेको हुन्छ र उसले धेरैचोटि भिडसँग मात्रै सल्लाह लिने र भिडको अनुरोधमा चल्ने कोसिस गर्छ कमजोर मानिसले। तर मेन्टली स्ट्रङ र बलियो मान्छे चाहिँ एक्लोपनलाई प्रयोग गर्छ। ऊ एक्लै चल्न सिक्छ, एक्लै हिँड्न सिक्छ, एक्लै बोल्न सिक्छ है, एक्लै अघि बढ्न सिक्छ।
अनि सोसल भ्यालिडेसन, लाइक, कमेन्ट, एप्रुभलको लतले दिमागलाई दास बनाउँछ प्रियहरू। त्यसैले गर्दाखेरि यो कुरादेखि अलग रहनु जरुरी हुन्छ। आफ्नो जीवनको दिशा तपाईँ आफैले तय गर्ने हो। त्यसैले गर्दा आफैसँग बसेर सोध्नुहोस्, भिडको चिच्याहाटलाई सुनेर आफूलाई अन्यलतामा नलानुहोस्। हप्तामा कम्तीमा 1 घन्टा डिजिटल डिटक्स वाक गर्नुहोस् है। फोन घरमा राख्नुहोस् र बाटोमा हिँड्न सिक्नुहोस्, एक्लै हिँड्न थाल्नुहोस्, बाटो र तपाईँ मात्र अगाडि बढ्नुहोस्। अनि यस समयमा 3 प्रश्न सोच्नुहोस् तपाईँको माइन्डसेटमा, म केमा भागिरहेको छु? यदि म कसैको डर नमानेर जिउँथेँ भने के गर्थेँ? म कस्तो मानिस बन्न चाहन्छु, केवल पैसा या चरित्र? है, म कुन कुरा पैसाको लागि म जिराखेको छु कि या चरित्रको लागि? कस्तो व्यक्ति म बनिन चाहन्छु? अरूको इनर्जीबाट थाकेको मन यसरी रिसेट हुन्छ, त्यही रिसेटबाट शक्तिशाली निर्णयहरू जन्मिन्छ। धेरैचोटि अरूको इनर्जीबाट जब थाक्छ मन है, तपाईँको मेन्टली रूपमा, त्यति बेला त्यो यस्तो खालको रिसेट हुन्छ कि त्यसले तपाईँलाई नै निर्माण गर्ने काम गर्दछ। चरण नम्बर 6, शरीरलाई मन्दिर र मनलाई कार्यस्थल बनाउनु। कमजोर शरीरमा शक्तिशाली मन टिक्न गाह्रो हुन्छ। जब कमजोर हुन्छ नि, स्ट्रङ र मेन्टली बलियो भएको हृदय टिक्नु गाह्रो हुन्छ। जब तपाईँ जङ्क फुड, रातभर स्क्रोल गर्नुहुन्छ फोन है, अनि सिगरेट पिउनुहुन्छ, रक्सीमा डुब्नुहुन्छ, अनि भन्नुहुन्छ मेन्टली स्ट्रङ हुन चाहन्छु, मेन्टली बलियो हुन चाहन्छु। यो चाहिँ नि प्रिय, सिगरेट रक्सीमा डुब्नु भनेको हैन, सामाजिक सञ्जालमा स्क्रोल गर्दै हेर्दै टाइम वेस्ट गर्नु भनेको चाहिँ यो घाउमा नुन मिसाएर, विष मिसाएर घाउलाई झन् धेरै गहिराईमा दुखाइमा पुर्याउनु जस्तै हो। दैनिक शारीरिक व्यायाम गर्नुहोस्, आफैलाई माया गर्नुहोस्, 8 घन्टा सुत्नुहोस्, सुत्ने टाइम छ सुत्नुहोस्, आफैलाई माया गर्ने टाइम माया गर्नुहोस्, शरीरलाई एक्सर्साइज गर्ने टाइम एक्सर्साइजमा जानुहोस्, आफैलाई आत्मसम्मान गर्ने र अनुशासनमा हुर्काउने बेला आफैलाई अनुशासनमा हुर्काउनुहोस्। किनभने यो 40 दिन तपाईँले यो कुरालाई फोकस गर्नुहोस् कि राति 11 बजेभित्र सुतिसक्नुहोस्, बिहान उठेर 10 देखि 15 मिनट घाममा उभिने र एकछिन बस्ने हेबिटलाई बसाल्नुहोस्। चियासँग एक स्वास्थ्य बानी ट्र्याक गर्नुहोस्। मेडिटेसन हुन्छ कि प्रार्थना हुन्छ कि कुनै बुकहरू रिडिङ गर्ने हो कि स्टडी गर्ने हो कि, त्यसलाई तपाईँले ट्र्याक गर्ने है हेबिट बसाल्नुहोस्। अनि आफैलाई सोध्नुहोस्, म शरीरलाई जस्तो व्यवहार गर्दैछु के त्यो शत्रुसँग गर्ने व्यवहार जस्तो छ कि मित्रसँग गर्ने व्यवहार जस्तो छ? त्यसमा ध्यान दिनुहोस्। कस्तो व्यवहार आफैलाई गर्दै हुनुहुन्छ? शत्रुलाई जस्तो व्यवहार गर्दै हुनुहुन्छ कि मित्रलाई जस्तो गर्दै हुनुहुन्छ? आफैले आफैलाई माया गर्नुहोस् है, आदर गर्नुहोस्। चरण नम्बर 7, उद्देश्य किन लडिरहनु? बिना उद्देश्य सबै मोटिभेसन अस्थायी हुन्छ। जब तपाईँ थाक्नुहुन्छ, जब संसारले तपाईँलाई हेला गर्छ, जब तपाईँ पैसा या पैसासँग पैसा सपोर्ट एनर्जी तपाईँसँग केही पनि हुँदैन, त्यति बेला उठाउने एउटा कुरा मात्र तपाईँसँग हुन्छ है। फेरि पनि भन्छु, जब तपाईँ थाकेको हुनुहुन्छ, तपाईँ लडेको हुनुहुन्छ, तपाईँसँग पैसा पनि छैन, तपाईँसँग सपोर्ट गर्ने मान्छे छैन, तपाईँसँग आफैसँग इनर्जी बल पनि छैन धेरैचोटि, त्यति बेला एउटा कुरा तपाईँलाई थाहा हुन्छ कि किन मैले यो कार्य सुरु गरेँ, किन म यस्तो भएँ, किन मेरो लागि यस्तो कुराहरू भयो भनेर तपाईँलाई धेरैचोटि हुन्छ। एकजना व्यक्ति गाउँबाट सहर छिर्छन् र उनले पढ्न सुरुवात गर्छन्, एउटा रुम डेरामा भाडामा लिन्छन् र उसको ठुलो सपना हुन्छ पढेर धेरै पैसा कमाउने र आफू मात्रै सफल हुने न, गाउँको धेरै बालबालिकाको लागि उनीहरूलाई पनि शिक्षित बनाउने उसको सपना हुन्छ र उसको चाहनाले नै उसलाई मजबुत र बलियो स्ट्रङ बनाउँदै लान्छ। तर उसले बिचबिचमा जतिवटा ग्याप समय कठिनाइलाई भोग्छ, त्यति बेला उसमा हामीले एउटा कुरा चाहिँ के देख्छौँ भन्दाखेरि नि, उसले आफैलाई हारेको हुँदैन, म त्यसमा सफल हुन्छु नै भनेर सोचले अगाडि बढेको हुन्छ। त्यसैले गर्दा एक वाक्यको जीवन यस्तो खालको मन्त्र हो नि, त्यसलाई तपाईँले सधैँ प्रयोगमा राख्नु जरुरी छ। कागजको बिचमा ठुलो अक्षरमा लेख्नुहोस्, म मेरो परिवारलाई गरिबीको चक्रबाट बाहिर निकाल्नेछु, म यो युद्ध लड्नेछु, म विजय हुनेछु भन्ने सोच राख्नुहोस्। म हजारौँ युवालाई प्रेरित गर्नेछु, होइन, माथिल्लो स्तरको मानिस म बन्नेछु, जोसुकै जेसुकै भए पनि जस्तोसुकै परिस्थितिसँग पनि म फेस गर्नेछु। अनि त्यो कुराहरू लेख्नुहोस्। अनि जे कुरा तपाईँले कागजमा लेख्नुहुन्छ, राम्रो राम्रो पोजिटिभ थिङ्किङहरू, पोजिटिभ पोइन्टहरू, अनि त्यसलाई कागजमा लेखिसकेपछि या म फोनको कभरमा राख्नुहोस् या त वालको भित्तामा टाँस्नुहोस् र जब तपाईँ कमजोर फिल हुनुहुन्छ नि त्यहाँ गएर त्यो कुराहरू बोल्नुहोस्। जब तपाईँ टुट्न लाग्नुहुन्छ त्यो कुरालाई उच्च स्वरमा कराउँदै हुनुहुन्छ, त सफल व्यक्ति होस्, त अयोग्य व्यक्ति होस्, त राम्रो व्यक्ति होस् भनेर आफैले आफैलाई स्ट्रङ बनाउनुहोस्। जब जीवनले घुँडा टेक्छ, टेकाउँछ, त्यस क्षण जहाँ आँसु, जहाँ गुनासो, जहाँ चिच्याट बाहेक केही पनि हुँदैन। त्यति बेला सम्झनुहोस् कि यो मेरो तयारीको समय हो, यो मेरो पनिसमेन्ट होइन भनेर तपाईँ स्ट्रङ हुनुहोस्। अहिले तपाईँको जीवन जे भइरहेको छ त्यो तपाईँलाई तोड्न होइन, तपाईँभित्र लुकेको ऊर्जा र शक्तिलाई प्रदर्शन गर्नको लागि नयाँ कुरा जन्मिँदैछ तपाईँबाट। तीन कुरामा सधैँभरि बाचा बाँध्नुहोस्। आफूलाई सेल्फ रेस्पेक्ट गर्नुहोस्, आफ्नो सपना भिजनमा अडिन सिक्नुहोस्, आफ्नो परिवार, फ्यामिली, सच्चा साथीलाई नबिर्सनुहोस्, अगाडि बढ्नुहोस्। यो युद्ध तपाईँले जित्नु नै हुनेछ। कसैलाई थाहा नहोला तपाईँ कति रात औँसी तपाईँले यसरी बिताउनु भएको होला, रोएर, कराएर, चिच्याएर। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु प्रिय, आपत्ति दुःख पाएको मान्छे नै कमजोर भएर होइन, बलियो भएर निस्किन्छ। उसले दुःख कष्टलाई भएको छ नि, ऊ कमजोर भएर होइन, बलियो भएर निस्किन्छ। आज निर्णय गर्नुहोस्, अबदेखि म भाग्ने होइन, सामना गर्ने र दुःखसँग लड्ने व्यक्ति हुनेछु र म जिम्मेवार लिने व्यक्ति हुनेछु भनेर आफैले आफैलाई मेन्टली स्ट्रङ बनाउनुहोस्, बलियो बनाउनुहोस्। तपाईँको जिन्दगी साँच्चै नै मानसिक रूपमा बलियो भएर जानेछ र तपाईँको जीवन सुन्दर र ब्लेसिङ हुनेछ।